क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। पिलाउनेको बदनामी हुन्छ, पिउनेकै हुन्छ नि बदनामी त, पिलाउनेको त आम्दानी हुन्छ। यहाँ पिउने म पिलाउने को पो क्या आम्दानी भो। गीत आफ्ना आफ्ना पारा हुँदो रहेछ। अब जस्तो अलिक खाने मान्छेको गीत हुँदो रहेछ, रक्सी खाँदा ए पल पल पिए हुस्की बियर, कति बोतल गए खेर, सँगालेर राख्या भए ट्रक भरिन्थ्यो हेर, सँगालेर राख्या भए ट्रक भरिन्थ्यो हेर। अब चुरोट खानेको आफ्नै हुँदो रहेछ, फेरि चुरोट खानेको आफ्नै। चुरोट खाँदा खाँदा फोक्सो सेकुवा सरी भो, चुरोट खाँदा खाँदा फोक्सो सेकुवा सरी भो, एकै सरको तान्दा खोकी लहरे सरी भो, दम बढेर दम बढेर खोकी रहेछु दिनभरि सास बढेर। हाम्रो केटाहरूको फेरि गीत अर्कै हुँदो रहेछ। फेरि पढ्ने केटाहरू टेन्सनमा हुन्छ, पढ्न सकिरहेका हुँदैन। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मार्कसिटमा पर्सेन्टेज आए 95, 41 51को प्रब्लम भुलेर आउन चौपातली ढोका थुनेर, रिजल्ट आयो मार्कसिट नि आयो, बाउको लगानी छोराले डुबायो। छोरीले पनि हो नि फेरि, छोरा र छोरी बराबरै हुन्छ फेरि। तर गुल्मी पाल्पा स्याङ्जा भनेको विद्वानहरूको क्षेत्र, धेरै लोकसेवामा नाम निकाल्नेहरू एकचोटि आफ्नै लागि ताली बजाउनु होला। यतापट्टि देखिरहेको छु भविष्यका मुख्य सचिवहरू, ह्यान्डसम छ केटाहरू सबै। हाम्रो झापातिरका मान्छेहरू चाहिँ मास्टर हुन्छन्, ए फर एप्पल कबाट कछुवा पढाउँछन् जिन्दगीभरि मास्टर। यता गुल्मीतिरका मान्छे टेक्निक लाउँछन्, खरदारमा नाम निकालेको मान्छे सचिव भएर रिटायर हुन्छ। आमामामा, यहाँको मान्छे त सकिँदैन। विदेश पनि कम जान्छन् यहाँका मान्छे, अन्तका मान्छे हो विदेश जाने। आजभोलि फेरि विदेश पनि बडो टेन्सन हुँदो रहेछ। हेर्नुहोस्, पहिले पहिलेभन्दा अहिले गाह्रो। पहिले चाहिँ विदेशमा गाह्रो मात्रै हुन्थ्यो, आजभोलि चाहिँ टेन्सन पनि थपिएछ। कारण के? छक्का पन्जा फिल्म। त्यो छक्का पन्जा हेरेर नेपालमा चाहिँ हाँस्दा रहेछन्, विदेशमा चाहिँ रुँदा रहेछन्। फिल्ममा के गर्छ भने राजा भनेको चाहिँ दीपक राज गिरी, फलानाको विदेश जाने भिसा लाग्यो अरे भनेपछि बाइक लिएर बुटुङ टुङ टक्क पुग्यो, हो तमलाई हामी छोड्न आया हुन्। बाइकमा सुर्र बसाएर अलि परतिर लान्छ, परतिर पुगेपछि भन्छ मेरो घर पनि यसो ख्याल गर्दै, मेरो श्रीमती पनि हेर्दै, अब तम्रा चिन्ता नै हाम्रा चिन्ता। दुई चार दिनपछि त तम्रा बुढी नै हाम्रा बुढी सिद्धिएन। अब केटाहरूलाई विदेशमा सबभन्दा पहिलो शङ्का को माथि भन्दा सबभन्दा नजिकको साथी जो गाडी चढाउन आएको थियो। डबल ड्युटी गर्दा रहेछन् केटाहरू, एउटा पैसा कमाउने ड्युटी, अर्को पैसा जोगाउने ड्युटी। पैसा जोगाउने चाहिँ यता फोनबाट बुढी कहाँ छ भनेर म भिडियो कल गरेर हेर्ने, कहाँ कहाँ छ, कहाँ कहाँ पुगेको छ। बिहानै उठ्यो, नुहाइ धुवाइ गऱ्यो, काम गर्न गयो, 2 घन्टा काम गरेपछि सक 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 शङ्का। फोन गर्छ, ओए बुढी कहाँ छेस्? घरमै छु, भिडियो खोल। यस्तो भिडियो खोल, ए घरमै रहेछ, नराम्रो, एकैछिन यहाँ ड्युटीमा चेकिङ आएर यस्तो रहेछ। शङ्का पार्नु पनि भएन फेरि। एकछिन काम गर्छ, 1.5 घन्टा 2 घन्टा काम गरेपछि फेरि सक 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 शङ्का। फेरि फोन गर्छ, ओए बुढी कहाँ छेस्? काकाको घरमा आएको छु हौ नुन पैँचो लिन। भिडियो खोल, यस्तो हेर्छ, ए काकाको फोटो पनि रहेछ पछाडि, ल